So alright guys, once again welcome back र फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ हामीसँग रहेको छ होलील्यान्ड कम्पनीको लार्क M2 भन्ने वायरलेस माइक हैन। सो पहिलाको मेरो माइकमा चाहिँ केही समस्या आयो है, त्यो चाहिँ अब बिग्रियो, त्यही भएर नयाँ एउटा माइक पर्चेस गरेको छु। र बाइ the way यो चाहिँ मैले हाम्रो चितवनको नारघाटमा रहेको ओलिज स्टोरबाट पर्चेस गरेको, आज बिहानै पर्चेस गरेको है, ओपन पनि गरेको छैन, एकदम प्लास्टिकहरू पनि ऱ्याप पनि उकाएको छैन है। सो निकै नै एक्साइटिङ छु साथीहरू। अब चाहिँ आजको भिडियोमा हैन यो हामी ओपन गर्छौँ र बक्सभित्र के के सामान आउँदो रहेछ त्यो पनि हेर्नेछौँ र यसको साउन्ड क्वालिटी कस्तो हुन्छ टेस्ट पनि गर्नेछौँ है त। र फ्रम टुडे तपाईँले चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ अबदेखि चाहिँ म यो माइक युज गर्नेछु हैन। सो यसको प्राइस चाहिँ बाइ the way 24,000 रहेको छ है। अलराइट साथीहरू, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। सो अलराइट, अब चाहिँ हामी यो ओपन गरेर हेरौँ है। सो सिल प्याक चाहिँ एकदम बक्स हैन। So let's open the box. First time open गर्दैछु मैले पनि है। So here we go, wow. So आजबाट चाहिँ तपाईँहरूले हैन यो माइकबाट चाहिँ साउन्ड सुन्नुहुनेछ हाम्रो युट्युब च्यानलमा। पहिलाको माइक पनि ठिकै थियो हैन, बट सम how त्यसमा चाहिँ केही खराबी आएको छ। अलराइट, सो यो हो हाम्रो box, Hollyland company Lark M2 dose र कोही यस्तो हुनेवाला छ पिक्चर है। So let's open the box. Seal चाहिँ कहाँबाट ओपन गर्ने, यहाँबाट, र यसलाई चट्टै यसरी कट पनि लगाइदिउँ र ओहो हो ओहो हो, ल है, यस्तरी डिजाइन हुँदो रहेछ। सो यहाँ चाहिँ हाम्रो केही आएको छ भनौँ न, समथिङ क्विक गाइड बक्स होइन, बुकहरू। ए ल है, यहाँ चाहिँ केही छैन। अलराइट, सो होलील्यान्डको यहाँ केही यो चाहिँ जानकारीहरू होइन, यो प्रडक्टको इन्फर्मेसन, अनि we are here for you भनेको छ Hollyland, let's get in touch रे। Then what else we get, यो क्विक गाइडहरू होइन, एकचोटि कसरी चलाउने भनेर भन्नको लागि हो। Then you will get the beautiful emoji स्टिकरहरू होइन। यसको के युज छ म अहिले तपाईँलाई देखाइदिनेछु होइन। सो टोटल हामीसँग कतिवटा छ यहाँ, 6, 12, 18वटा रहेछ है, ब्ल्याक व्हाइट है। यसको युज अहिले म तपाईँलाई देखाइदिनेछु। र बक्सको चाहिँ बक्स होइन, यो चाहिँ एकदम प्रिमियम छ है। र त्यसपछि यहाँ तपाईँले पाउनुहुन्छ। अलराइट, सो यो चाहिँ हाम्रो कनेक्टर रहेको छ। यो चाहिँ आइफोनको लागि होला है सायद, त्यही भएर टाइप युएसबीवाला रहेको छ होइन। यसरी लाइटिङ पोर्ट है। सो होलील्यान्डको त्यो पनि आएको छ। यो चाहिँ अब के काम होइन, हामीसँग आइफोन अभाइलेबल छैन। र यो चाहिँ ठिक छ है बरु, यो चाहिँ टाइप सीवाला हो र यो चाहिँ तपाईँले डाइरेक्ट मोबाइलमा कनेक्ट गर्न सक्नुहुन्छ। प्लस यहाँबाट चार्जिङको त्यो पनि रहेछ है, गजब लाग्यो है। र बक्स अरू के छ, ओहो हो, बक्स त खासै ठुलो रहेछ यार, राम्रो है, भारी छ, वेट छ है। एकचोटि आहा, सेटिस्फाइङ यार। सो 24,000को है, र माइकमा इन्भेस्ट गर्नै पऱ्यो होइन। सो युट्युबर भएपछि चाहिँ यस्तो इन्भेस्टमेन्ट भन्नुपर्छ होइन। यसलाई चाहिँ कताबाट यार, ठिक छ। यो चाहिँ हाम्रो बक्स भयो होइन। र अरू के छ यार, that's it यार, अरू केही छ? ए ल, यहाँ पाउच पनि आउँदो रहेछ है। पाउच भनेपछि सिलिकन जेली छ। यो पाउचमा के छ यार, क्वालिटी त राम्रो छ यार है। यसमा चट्ट झोला पनि दिँदो रहेछ, थैलो। यसमा तपाईँलाई USB to type C charging cable पनि दिएको छ। क्वालिटी चाहिँ बाइ the way राम्रो छ है। र त्यसपछि किन आज कमी लागेको, ल यो चाहिँ TRS to TRS cable है। यो चाहिँ तपाईँको DSLR क्यामेराहरू होइन, त्यस्तोमा युज गर्न लागि यो चाहिन्छ। ठिक छ। अनि then तपाईँको यो के हो यार, ए म्याग्नेट उति क्लिप पनि दिएको रहेछ, म्याग्नेट क्लिप है। ल ठिक छ। बक्सभित्र चाहिँ थुप्रै सामानहरू छ है। यो चाहिँ तपाईँको चट्ट होइन, माइक अड्काएर तपाईँले यसरी क्लिप लाउन सक्नुहुन्छ। सो दुईवटा हाम्रो डुअल च्यानल हो नि त होइन, त्यही भएर दुईवटा दिएको रहेछ। सामान त थुप्रै छ हो। What else, अरू के छ त, के हो यो? ए डेड क्याट, यो चाहिँ माइकमा लगाउनको लागि है, तपाईँको नोइज क्यान्सलेसनको लागि। बाफ्रे, काफी ठुलो छ यार डेड क्याट, लास्टै युज भयो यार। ठिक छ, अरू हेरौँ। यो पनि डेड क्याट हो, दुईवटा दिँदो रहेछ है, डुअल च्यानल भएर दुईवटा दियो होला। ए बाबा, सामान त टन्नै छ। त्यसपछि यो के हो यार, ए हे हे, यो पनि युजफुल हुन्छ है साथीहरू। यो चाहिँ नेकमा तपाईँको घाँटीमा चट्ट माइक हालेर होइन, अनि चट्ट युज गर्न सक्नुहुन्छ। अहिले म तपाईँलाई यसको युज गरेर पनि देखाइदिनेछु। र यो चाहिँ टक्क माला जसरी के घाँटीमा होइन लगाउनु मिल्छ। अल्झे के हो यार। ल यसरी चाहिँ तपाईँले टक्क यहाँ माइक जोड्नुहोस्, म्याग्नेटबाट कनेक्ट हुन्छ। अनि यो कतिको साइज हुन्छ तपाईँले आफ्नो घाँटीमा टक्क लगाउन सक्नुहुन्छ है। ओहो, सामान त थुप्रै दिएछ हो। यहाँ क्लिप पनि छ होइन, क्लिप छ, यो पनि छ, अनि अरू फाइनली सक्यो क्या है। ल थैलो पनि छ है। र सामान चाहिँ यति रहेछ है। र अब मेन भनेको हाम्रो सामान यही हो क्या अरे, हेरौँ है। सो यहाँ तपाईँले देख्नु होला होलील्यान्ड लेखेको छ र अलिकति भारी छ र प्रिमियम बक्स है, यहाँबाट चार्ज गर्न मिल्दो रहेछ टाइप सीवाला है। र यहाँ होलील्यान्डको लोगो पनि दिएको छ। ओहो हो, भित्र त सामान त गजबको क्वालिटीको छ है। र यो चाहिँ हाम्रो उ त्यो है, के अरे माइक यहाँ राखौँ। र हाम्रो दुईवटा दर्शकहरू आइरहेछ यहाँ।
यहाँ पनि हेरौँ, ओहो एकदम गजबको। र यो हाम्रो रिसिभर ट्रान्समिटर, यहाँबाट चाहिँ चार्ज हुन्छ है भाइ। यो चाहिँ तपाईँको अटोमेटिक यसमा चार्ज पनि हुन्छ है, पावर ब्याङ्कको काम पनि गर्छ यसले। खासै ठुलो छैन है, एकदम प्लास्टिक बिल्ड क्वालिटी छ। यहाँबाट क्लिप हाल्न सक्नुभयो। यहाँबाट माइकको लागि जोड्नको लागि है त्यो DSLR क्यामेरामा यहाँ TRS केबलहरू हालेर तपाईँले चट्ट यसरी कनेक्ट गर्न सक्नुहुन्छ, यहाँ चार्ज गर्न सक्नुहुन्छ। यहाँ पावर अन अफ, यो चाहिँ माइकको नोइज क्यान्सलेसन रह्यो। बिल्ड क्वालिटी खासै त्यो पनि छैन है, राम्रो पनि छैन, प्लास्टिक हो, होली ल्यान्ड लेखेको छ। यो चाहिँ तपाईँको त्यो हो भनौँ न माइक गेनहरूको लागि है। र यहाँ प्लास्टिकहरू पनि दिएको रहेछ, उकाइदिउँ ल, हेर्नुहोस् उकाइदिउँ है। ल यस्तो चाहिँ तपाईँको माइक रहेको छ है त। अब यो माइकको साइज एकचोटि हेर्न चाहनुहुन्छ भने यो चाहिँ हाम्रो 2 रुपियाँको सिक्का हो के अरे है। ल हेर्नुहोस् ठ्याक्कै सिक्का जत्रै साइजको छ है, ठ्याक्कै 2 रुपियाँको सिक्का जत्रै छ कि, एकदम सानो छ यार। र यो चाहिँ 1 रुपियाँको सिक्का हो, र 1 रुपियाँको सिक्काभन्दा चाहिँ अलिकति ठुलो रहेछ है। सो बाई the way जुन यो स्टिकर दिएको छ नि, यो चाहिँ तपाईँले पछि यो कम्पनीको यो लोगोलाई देखाउन मन छ भने यो स्टिकर उकाएर यहाँ लगाउन सक्नुहुन्छ है। बेसिकली यो जुन यो लोगो कभर गर्नको लागि चाहिँ तपाईँले यो इमोजीको यत्रो धेरै होइन स्टिकर दिएको छ, तपाईँलाई कुन मनपर्छ त्यही युज गर्नुहोस् है त। अब यहाँ चाहिँ होइन तपाईँले यो माइक कपडामा लाउनु पर्ने यसरी गरेर पनि क्लिप अनुसार यसरी लगाउन सक्नुभयो होइन, निकै स्ट्रङ म्याग्नेट रहेको छ है। र त्यसपछि तपाईँले घाँटीमा माला जसरी लाउन मन छ भने यो म्याग्नेटलाई यसरी लगाएर यसरी घाँटीमा झुन्डाएर पनि तपाईँले चाहिँ यो चाहिँ युज गर्न सक्नुहुन्छ है त। सो अहिले साथीहरू फाइनली मैले चाहिँ आफ्नो यो माइक चाहिँ होइन यो क्यामेरामा एट्याच गरिसकेँ र यहाँ चाहिँ मैले यसरी माला जसरी लगाएको छैन। सो माइक चाहिँ निकै लाइट वेट छ है, र यसरी लगाएर बोलिरहेको छु। र डिस्टेन्सको कुरा गर्ने भने अहिले अलमोस्ट लाइक सायद 2 मिटर होला होइन। सो हेरौँ, अब हुन त यो माइकले होइन 300 मिटरसम्म डिस्टेन्स कभर गर्छ भनेको छ, बट I don't know 300 यति टाढासम्म गएर चाहिँ कसले भिडियो रेकर्ड गर्छ होला है। सो अहिलेसम्म चाहिँ हामी अलमोस्ट लाइक यो चाहिँ सायद 10 मिटर भयो होला, अझै जाउँ ट्राई एकचोटि। र साउन्ड कस्तो आइरहेको छ I don't know, मैले पनि चेक गरेको छैन है। र डिस्टेन्सको कुरा गर्ने हो भने चाहिँ यसरी फर्केर बोल्दा साउन्ड कट भएको छ कि भएको छैन चेक गर्नु होला। र अहिले चाहिँ हामीसँग काफी डिस्टेन्स भइसक्यो, अलमोस्ट लाइक हामी चाहिँ 20-25 मिटर आइसक्यो होला है। सो यति त काफी छ। र ट्याक्क माइक हेर्नुहोस् होइन, ट्याक्क घाँटीको तल छ होइन, खासै चिच्याएर पनि बोलिरहेको छैन म, एकदम नर्मल बोलिरहेको छु। र बिल्ड क्वालिटी मलाई ठिकठाकै लाग्यो है। र माइक पनि एकदम लाइट वेट रहेछ। र जहाँसम्म मैले सुनेअनुसार यो घाँटीमा जुन मैले लगाएको छु नि यो, यसको चाहिँ ब्याट्री ब्याकअप भनेको तपाईँको अलमोस्ट लाइक 9 घन्टाको हुनेवाला छ होइन। र यो हाम्रो रिसिभर ट्रान्समिटरको पनि त्यही 9-10 घन्टाकै हुनेवाला छ। र जुन यो बक्समा आएको छ नि बक्स, त्यसमा पनि यो हाल्यो भने चाहिँ अटोमेटिक चार्ज हुँदो रहेछ हाम्रो माइकहरू है। अब तपाईँले त्यसरी माला जस्तो लाउनु मन छ भने यसरी क्लिप पनि पाउँछ। र यहाँ हेर्नुहोस् म्याग्नेट चाहिँ काफी स्ट्रङ छ है। यसरी लगाएर तपाईँले यसरी लगाएर यहाँ यसरी कपडामा टक्क यसरी क्लिप जस्तो राखे पनि भयो। एकदम सानो साइज है, 2 रुपियाँको सिक्का जस्तो, एकदम देखाउँदैन खासै, भिडियोमा त्यस्तो विधि डिस्टर्ब पनि हुँदैन, राम्रो छ है। र तपाईँले नोइज क्यान्सलेसन अन गर्नको लागि चाहिँ यो माइकमा भएको सानो होइन यो येलो बटन एकचोटि प्रेस गर्दा भने चाहिँ अटोमेटिक नोइज क्यान्सलेसन हुँदो रहेछ। र यहाँ सानो हरियो ग्रिन इन्डिकेटर बल्दो रहेछ है नोइज क्यान्सलेसन अन भयो भने चाहिँ। सो एउटा इस्यु चाहिँ मलाई के भयो भने यो डे टाइममा चाहिँ लाइट चाहिँ अलिकति मधुरो रहेछ कि, देख्ने गाह्रो हुने यसमा है। र प्लस तपाईँले त्यो रिसिभरमा पनि बटन प्रेस गरेर डाइरेक्ट नोइज क्यान्सलेसन अन गर्न सक्नुहुन्छ त। र अहिले चाहिँ म नोइज क्यान्सलेसन अन गरेर बोलिरहेको छु। र एकचोटि फेरि अफ गरौँ। र अफ गर्दा चाहिँ निलो कलरको बत्ती बल्दो रहेछ है। र अहिले चाहिँ नोइज क्यान्सलेसन अफ गरेर बोलिरहेको छु। र नोइज क्यान्सलेसन अफ गर्दा निलो र अन हुँदा चाहिँ ग्रिन कलरको बल्दो रहेछ है। राइट साथीहरू, यो थियो हाम्रो माइकको एउटा सर्ट भिडियो होइन। सो माइकको बिल्ड क्वालिटी ठिकै छ, त्यस्तो विधि एकदम स्ट्रङ पनि लागेन होइन, मलाई टप क्वालिटी पनि लागेन, बट एकदम लाइट वेट छ र एकदम सानो साइज छ कि, अलमोस्ट तपाईँको सिक्काको जत्रो साइज छ है। र बाई the अहिले चाहिँ म यो माइक युज गरेर बोलिरहेको छु होइन। र नोइज क्यान्सलेसन पनि यसको ठिकै छ होला जस्तो लाग्यो मलाई होइन। सो 24,000मा जुन एकदम बिल्ड क्वालिटीको एक्सपेक्ट गरेको थिएँ होइन, त्यस्तो टप क्वालिटी चाहिँ मलाई लागेन, बट ठिक छ, एभरेज छ। र सबैभन्दा बेस्ट चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको यो टाइप सी चार्जिङ कनेक्टर पनि दिन्छ र लाइटिङ कनेक्टर पनि दिँदो रहेछ है। सो तपाईँले आफ्नो मोबाइलहरूमा पनि होइन टाइप सी चार्ज गरेर युज गरेर डाइरेक्ट बोल्न सकिँदो रहेछ। र अर्को भनेको यो तपाईँको लगाउन पनि तिनवटा अप्सन छ है, तपाईँले यसरी माला जसरी लाउन पनि सक्नुभयो, अनि डाइरेक्ट तपाईँले यहाँ क्लिप कपडामा अड्काउन पनि सक्नुभयो, र अर्को चाहिँ तपाईँको यो क्लिप युज गरेर पनि तपाईँले चाहिँ होइन कपडामा अड्काउन सक्नुभयो रहेछ त। सो अलरेडी साथीहरू, thank you so much for watching. आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यदि मन परेमा भिडियो प्लिज लाइक गरिदिनु होला होइन, र यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। बाई।